दर्शकवृन्द, आज चाहिँ हामी नयाँ रेसिपी बनाउँदैछौँ है। ल हेर्नुहोस् है, यो जौ हो। यो जौ चाहिँ भुटेर पिनेर अनि त्यसपछि मकैको पिठोसँग मिसाएर हामी रेसिपी बनाएर आज चाहिँ खाँदैछौँ है। यो चाहिँ शाकाहारी मानिसहरूले हप्तामा कम्तीमा एकपटक एक थाक चाहिँ यो पौष्टिक आहारले भरिपूर्ण भएको जौ खाँदा असाध्यै राम्रो हुन्छ। मांसाहारी भोजन गर्ने मान्छेहरूको लागि पनि वर्षमा 2-4 पटक मात्रै खाने हो भने, मासु 2-4 पटक मात्रै खाने मान्छेहरूको लागि यो जौ चाहिँ खान आवश्यक छ। जौको पौष्टिक आहारहरू यो हप्तामा कम्तीमा एक थाक भने पनि खाने गर्नुहोला। यो स्वास्थ्यको लागि साह्रै राम्रो कुरा हो। र आजको हाम्रो रेसिपी हेर्दै जानुहोला है। असाध्यै राम्रोसँग हामी बनाउँछौँ। अब यो जौलाई पिनेपछि, भुटेपछि हामी अब पिन्नेछौँ। पिन्ने तरिका पनि यहाँहरूलाई देखाउँछौँ। अनि यो चाहिँ मेरो मौरी पनि छ मेरो घरमा, मौरीको लागि पनि पौष्टिक आहार हो है यो जौको। दर्शकवृन्द, यो जौ भुट्दा चाहिँ अलिक कम घान हाल्नुपर्छ है। धेरै घान हाल्यो भनेदेखि यो चलाउन मिल्दैन, अनि त्यो कोही पाक्ने कोही डढ्ने हुन्छ। त्यसैले यो ठिक्क सानो सानो घान हालेर भुट्नुपर्छ है। आजको हाम्रो रेसिपी कस्तो लाग्छ हेर्दै जानु होला है दर्शकवृन्द। यो चाहिँ शाकाहारी मांसाहारी दुवैको लागि अति उपयोगी खानेकुरा हो। यसले मानव स्वास्थ्यमा राम्रो काम गर्छ। यो चाहिँ साह्रै गुणकारी खानेकुरा हो। यहाँहरूले हेर्दै जानुहोला। स्वास्थ्य विज्ञहरूको भनाइअनुसार यो चाहिँ असाध्यै फाइबरजन्य चिज भएको हुँदा मांसाहारी मान्छेहरूको लागि पनि साह्रै फाइदा पुर्याउँछ दर्शकवृन्द। जौ भुट्ने काम चाहिँ सकिएको छ। अब यसपछि चाहिँ अब हामीले यसलाई केलाएर अलिअलि फोहोरहरू रहेछ भने हटाएर अनि पिन्छौँ है। हेर्दै जानुहोला। यहाँहरूलाई हामी सम्पूर्ण यो जौको रेसिपी बनाउने तरिका सिकाउँदैछौँ। दर्शकवृन्द, जौको परिकार अथवा खानेकुराहरूले, जौबाट बनेका खाद्य वस्तुहरूले मानव स्वास्थ्यमा कस्तो कस्तो फाइदा पुर्याउँछ भन्ने कुरा त विभिन्न विज्ञहरूको भनाइबाट, गुगल सर्चबाट तपाईँहरूले पत्ता लगाउन सक्नुहुन्छ। तर यहाँ म तपाईँहरूलाई नयाँ कुराको जानकारी दिन जाँदैछु है। मिलमा पिसेको जुनसुकै खाद्य वस्तुको पनि पिस्दाखेरि तापक्रम अत्यधिक बढेर हामीले त्यो पिसेका चिज एकै दिन उपभोग नगर्ने हुँदा त्यसको तत्त्वहरू नष्ट हुँदै गएर खासै त्यो खाद्य वस्तु हाम्रो मानव स्वास्थ्यलाई फाइदा पुर्याउने तत्त्वहरू नष्ट हुने क्रम जारी रहन्छ। त्यसैले यहाँहरूलाई नयाँ जानकारी थाहा त छ, तर यहाँहरूले अहिलेसम्म प्रयोग नगरिरहनु भएको भए प्रयोग गर्नुहोला। यो पिन्दाखेरि चाहिँ जुनसुकै खाद्य वस्तु पनि जाँतो अथवा पानीबाट चलेको घट्ट अथवा बिजुलीबाटै भए पनि घट्टमा पिसिएको खानेकुरामा चाहिँ त्यति तापक्रम नबढ्ने हुँदा खाद्य तत्त्व नष्ट हुँदैन।
भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो यो भिडियोमा यस्तै यस्तै बिच बिचमा जानकारीमूलक कुराहरू पनि राख्दै जानेछौँ र आजको परिकार यहाँहरूले हेर्दै गर्नुहोला। हामी अब यो जौको सातुबाट बनाइएका परिकारहरू यहाँहरूलाई देखाउँदै जानेछौँ। अहिले यो भुटेको जौ पिनेपछि त अहिले खाउँ जसरी हर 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 बास्ना पो चलिरहेछ हौ। फाइनल्ली दर्शकवृन्द, जौको सातु तयार भएको छ है। जाँतोमा पिनेको जौको सातु मानव स्वास्थ्यको लागि धेरै धेरै फाइदा गर्छ है हजुरहरू। आजको रेसिपी जौ र मकैको पिठोको रेसिपी बनिरहेछ है साथीहरू। ल, यो हप्तामा कम्तीमा एकपटक यस्तो पौष्टिक आहार पनि खान आवश्यक छ है भेजिटेरियनहरूले। हजुरहरूलाई आजको हाम्रो रेसिपी कस्तो लाग्दैछ है? हामी चाहिँ अब आज सागसब्जी
जौ र मकैको ढिँडो, यो हनी हो है, यो हनी पनि थोरै खाँदा राम्रो हुन्छ। मोही छ, दुध छ, यहाँ अचार छ। मोहीसँग चाहिँ यसरी खाने राम्रो लाग्छ मलाई चाहिँ। यहाँहरूलाई कसरी लाग्छ कमेन्ट गर्नु होला है। मलाई चाहिँ यसरी मुछेर खाएको एकदम मनपर्छ। यो जौ र मकै मिसिएको ढिँडो यसरी मुछेर चाहिँ मजाले।
दुध हो, दुधसँग पनि खान सकिन्छ छोपेर। हनी हो है सरहरू, हनी ठिक्क मात्रामा खानुपर्छ, धेरै खायो भने पनि पचाउन सक्दैन हामीले। काम अनुसार खानु पर्यो जे पनि। ढिँडो पनि त्यो भएर थोरै खाइरहेको छु आज। जौको भयो, पौष्टिक आहार अत्यधिक हुन्छ, मकैमा आफै हुन्छ, त्यसले गर्दाखेरि चाहिँ पचाउन गाह्रो हुन्छ, काम धेरै गर्न पाइएन भने। आजको हाम्रो रेसिपी यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा हाम्रो जीवन कृषि च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै यस्तै स्वास्थ्य र मानव स्वास्थ्य सम्बन्धी विभिन्न खालका रेसिपी, कृषिजन्य वस्तुहरूको फाइदाहरू यहाँहरूमाझ हामी फेरि पनि लिएर आउँदै गर्नेछौँ। दर्शकवृन्द, हामीले प्रस्तुत गर्दै आएका विभिन्न विषयवस्तुहरू, कृषिजन्य वस्तुहरूको मानव स्वास्थ्यमा पार्ने फाइदाहरू, कृषिजन्य वस्तुहरूको उत्पादन गर्ने विभिन्न तरिकाहरू, त्यस्तै गरी कृषिजन्य वस्तुले मानव स्वास्थ्यमा के के हित गर्छ र कस्ता कस्ता रेसिपीले चाहिँ मान्छेलाई स्वस्थ राख्न सहयोग पुर्याउँछ भन्ने विषयमा हामीले विभिन्न जानकारीमूलक सन्देशहरू दिँदै आइरहेका छौँ। र आजको रेसिपी, आजको जौ र मकै मिसिएको ढिँडोको रेसिपी यहाँहरूमाझ हामीले देखायौँ र यो मानव स्वास्थ्यको लागि साह्रै राम्रो खानेकुरा हो। अब यस्ता यस्ता विषयवस्तुहरू हामी पस्कँदै जानेछौँ। यहाँहरूलाई हाम्रो च्यानल जीवन कृषि कस्तो लाग्दैछ, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।